देशभर प्रदूषण बढेको छ। वायुमण्डलीय सतहमा प्रदूषण तैरिएर बस्दा काठमाडौं उपत्यकालाई तुवालोले ढाक्न थालेको छ। काठमाडौं उपत्यका सहित देशका प्रमुख सहरहरूको हावा सोमबार अस्वस्थकर बन्न पुगेको छ। यसबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पुग्न सक्ने हुँदा सतर्कता अपनाउन विज्ञहरूले सचेत गराएका छन्। एक रिपोर्ट।
करिब 3 दिन भयो राम्रोसँग घाम लागेको छैन। आकाशमा तुवालोले ढाकेको छ। विज्ञहरूका अनुसार अहिले वायु प्रदूषण अत्याधिक बढेको छ। उच्च वायु प्रदूषणका कारण काठमाडौँको वायु अस्वस्थ भएको छ। न त वर्षात नै हुन सकेको छ, न त हावा नै चल्न सकेको छ। हावा नचल्दा वातावरणमा प्रदूषण उच्च भएको छ। खास गरी यो मौसममा देशका विभिन्न भागमा डढेलो लाग्ने हुँदा समेत वातावरण प्रदूषण झनै बढेको छ। यसबाट स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरबाट बच्नुपर्ने विज्ञको सुझाव छ।
देखिन्छ। अब 2-3 दिन यतादेखि यो घाम राम्रोसँग नलाग्ने र तुवालोले ढाकेको जस्तो जुन अहिलेको अवस्था देखिएको छ, यसको प्रमुख कारण चाहिँ उपत्यका जस्तो ठाउँमा प्रदूषण लगातार बढिरहनु अनि कुनै एउटा सिस्टमले राम्रोसँग वर्षा गराउन नसक्नु र अब यस्तो अवस्थामा अब जनमानसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने धुलो धुवाबाट बच्नको लागि आवश्यक सावधानीहरू अपनाएर चाहिँ बस्नुहुन र जोगिनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
वायु गुणस्तर सूचक एक्युआईको अवस्था अनुसार काठमाडौँ अहिले विश्वकै तेस्रो वायु प्रदूषणयुक्त सहर बनेको छ। मंगलबार बिहान काठमाडौँको एक्युआई 163 रहेको छ। वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले डढेलोको कारण प्रदूषण बढेको बताउँदै सावधानी अपनाउन आग्रह गरेका छन्।
यो समय जुन अहिलेको समय हामी छलफल गरिरहेका छौँ, यो समय भनेको चाहिँ पानी कम पर्ने र सुक्खा मौसम बढी भएको र यही समयमा अब डढेलोको पनि प्रकोप आउने, यो हिसाबले चाहिँ वायु प्रदूषणको अवस्था चाहिँ बिग्रिँदै गएको अवस्था अहिलेको हो भने यो चाहिँ अब मे अन्तिम नहुने बेलासम्म चाहिँ हाम्रो स्थिति लगभग लगभग यस्तै नै रहन्छ। र अब डढेलो कम भयो, पोहोरको जस्तो डढेलो लागेन भने चाहिँ अब कम होला भन्ने आशा गरौँ। पानी पर्नुपर्ने अवस्था अर्को रहन्छ। त्यो बाहेक पनि अब हामीले चाहिँ अब बानी सुधारका कुराहरू मैले अघि पनि भने, व्यक्ति व्यक्तिले बानी सुधारका गर्ने, फोहोरहरू नजलाउने गऱ्यो भने केही मात्रामा हाम्रो तर्फबाट पनि यसलाई घटाउन चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट योगदान पुर्याउन सक्छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो दिनमा देशभर अत्याधिक मात्रामा डढेलोको घटना बढेका छन्। प्राधिकरणका अनुसार आइतबार 84 स्थानमा, सोमबार 16 स्थान तथा मंगलबार 76 स्थानमा आगो लागेका घटना भएका छन्। यसबाट हुन सक्ने सम्भावित घटनाप्रति आफूहरू सचेत रहेको प्राधिकरणका प्रवक्ता डिजान भट्टराई बताउँछन्।
साथसाथै जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वय गरेर ती कुराको पूर्वाधारहरू तयार गर्नुपर्छ र यसमा चाहिने आवश्यक नीति नियम कानुनहरू विधिहरू हामी यहाँबाट तयार गर्छौँ र स्थानीय स्तरबाट पनि जिल्ला स्तरबाट पनि चाहिँ घटनाहरू चाहिँ नियन्त्रणमा आउन सकेनन् भने, आगलागी नियन्त्रण आउन सकेन भने हामी प्रदेश सरकार, हामी सङ्घीय सरकार चाहिँ यसको लागि आफ्नो तयारी अवस्थामा बसेकै छौँ, बसि नै रहन्छौँ।
मौसममा भएको गडबडीकै कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा बाह्य उडान समेत प्रभावित भएको छ। कम भिजिबिलिटी भएका कारण विमानस्थलको उडान तथा अवतरण प्रभावित भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गत वर्ष चैतदेखि मसान्तसम्म काठमाडौँ प्रदूषणले ठूलो समस्यामा परेको थियो। यो वर्ष गर्मीयाममा आइतबारबाट फेरि प्रदूषण बढेको हो। साथै मंगलबार साँझबाट पश्चिमी न्यूनी चापीय प्रणालीको प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षा र हावाहुरीको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।